अनि त्यहाँ झोल तरकारी।
नमस्ते अनि झोरले सम्पूर्णलाई स्वागत गर्न चाहन्छु राणा भ्लगमा। आज हामी सम्पूर्ण साथीहरू मिलेर घुम्न निस्केका छौँ। कहाँको यात्रा हो भन्ने कुरा त यहाँहरूले भिडियो हेरेर नै हाइलाइटबाट थाहा पाउनुभयो होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। अहिले हामी चिया नास्ताको लागि चाहिँ पिलुवा भन्ने ठाउँमा रोकेका छौँ। अब हामी एकछिन चिया नास्ता गर्छौँ। तातो तातो खाजाहरू तयार हुँदैछ। अब चना, अन्डा, सेल, चिया, अब जसले जे खान्छ त्यो खाएर हामी अगाडि बढ्छौँ। मौसम पनि जाडो जाडो छ, बिहानीको कारणले होला। हाय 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 हेलो। कोही अन्डा, कोही सेल, कोही तरकारी धमाधम लिँदैछ, आफ्नो सुरमा लिँदैछ, आनन्दले लिँदैछ। ल्याऊ ल्याऊ केटा हो, ल्याऊ ल्याऊ ल्याऊ, आए आए।
के छ हाल?
हेलो भाइ, यो भ्रमण चाहिँ बन्दीपुर।
भ्रमण कहाँसम्मको हो? दाइ चिया मिठो छ? सेल? तपाईँको दारी चाहिँ कुन लोकको हो हजुर?
यो नेपाली लोक हो।
परलोकको।
नेपाली लोक हो।
खतरा एक्स्ट्रा देखिरहेको त।
यसले प्याकै नलाउँदाखेरि
हजुर
तनहुँको बन्दीपुरसम्म पुग्छौँ।
तनहुँको बन्दीपुरसम्म पुग्छौँ।
अहिले हामी ठ्याक्कै कहाँ आइपुग्यौँ हामी?
त्यहाँबाट
हामी अहिले
अहिले हामी बिहानको पिलुवा भन्ने ठाउँमा आइपुगेका छौँ र खाजा खाँदैछौँ।
खाँदैछौँ। अब हामी ज्यामिरेमा गएर खाना खान्छौँ। यस्तै गरी दृश्य अवलोकन गर्दै अगाडि बढ्छौँ हामी।
मकवानपुर ज्यामिरेमा खाना खानका लागि हामी ओर्ल्यौँ। अब खाना खाने तयारीमा छौँ। अब साथीहरू एकै ठाउँमा बस्नु नपाए पनि यताउता छरिएर कसैले ढिँडो, कसैले भात होइन खाँदैछ, कसैले माछा, कसैले कुखुराको मासु धमाधम खाँदैछ।
अब आफ्नो ड्युटी के हो?
त्यसपछि अगाडि बढ्छौँ है त।
कस्तो लाग्यो तपाईँलाई यहाँको ढिँडो?
एकदम मिठो।
मिठो छ?
एकदम।
थपेर खानुभयो? थपेर खानुभयो?
थपेर त खाइनँ, धेरै पहिले पनि धेरै थियो, त्यही भएर।
यस ठिक छ। तपाईँको स्वास्थ्य स्थिति ठिक छ नि?
ठिक छ।
ढिँडोले केही गडबड गर्ने वाला छैन?
छैन छैन।
तिमीले ढिँडो खाएको भात खाएको?
मैले ढिँडो खाएको।
ढिँडो खा? कस्तो लाग्यो तपाईँले हल्का ढिँडो?
खाना एकदम गजब छ, यस्तो स्वादिष्ट छ, मस्त छ, घरको जस्तै छ।
तपाईँले के ढिँडो खानुभयो कि भात खानुभयो?
अहिले मैले पुरौनी खाएँ।
यो के माछा अरे दाइ?
यो चाहिँ बाम हो। अब अरू त पोठिया सोठिया
अरू चिन्नु भयो नि दाइले? यसको माछाको विशेषज्ञ को होला त खास? तपाईँको ससुराली गाउँ आउन आउन लाग्यो होइन?
धेरै बाँकी छ अझ, मनहरी, लोथर अनि पिप्ले अनि गडौली।
खानासाना खाइयो,
कस्तो लागिरहेको छ अहिले? खाना कस्तो लाग्यो?
एकदम बेस्ट थियो।
बेस्ट थियो? ढिँडो खानुभयो कि भात खानुभयो?
मैले भातै खाएँ।
आज हामी घुम्न भनेर चाहिँ बन्दीपुर जानको लागि चाहिँ हामी चाहिँ हिँडेका छौँ। सबै दाजु साथीभाइहरू मिलेर लगभग 15-16 जना टिम मिलेर जाँदैछौँ। अब यात्रा हाम्रो सफल नै रहनेछ। हाम्रो आजको गन्तव्य भनेको बन्दीपुर रहनेछ। त्यसपछि भोलि बिहान बन्दीपुरबाट भोलिको यात्रा फेरि भोलि रहनेछ।
ल धन्यवाद।
ओके।
दाइ बसाइ कम्फर्ट छ नि?
एकदम राम्रो छ भाइ बसाइ चाहिँ।
आमा यो माछा कहाँको हो? यहीँ खोलाको हो?
यही खोलाको। यही त हो नि माछा। अब अहिले जाडो महिनामा त अरू आउँदैन त, यो सबै निस्कट आउँछ।
ए अरू आउँदैन?
निस्कट आउँछ।
ए हजुरले आफैले बनाउनु हुँदो रहेछ है, कस्तो राम्रो छ।
अनि अब के भन्नु, यो 4जना 5जना ठेक्कावाला छ यो।
हो?
कोहीले 2 किलो ल्याउँछ, कोहीले 1.5 किलो ल्याउँछ, कोहीले 1 किलो ल्याउँछ, गरेर अनि जम्मा बनाउने हो कि।
ए ए ए त्यो कसरी किलोको दिन्छ हजुरहरूलाई?
जम्मा 800 रुपियाँमा दिन्छ उनीहरूले।
यो आबु खैरेनीबाट जस्ट कट्यौँ, अब हामी बन्दीपुरको लागि तयारीमा छौँ।
के छ अहिले जाने चाहिँ हामी उत्याबाट हो, माथि उत्याबाट जाने माथि। त्यो बोर्ड छैन, त्यहाँबाट माथि जाने।
Hello
hello.
Bandipur.
Bandipur जाउँला।
Gold hotel, good hotel. ल स्वागत छ है तपाईँहरूलाई।
धन्यवाद धन्यवाद धन्यवाद। हामी आयौँ आयौँ आयौँ।
ल
ल छिटो गएर छिटो पहाड चढेर आऊ।
स्वागत छ है, स्वागत छ। स्वागतम स्वागतम स्वागतम।
फाइनल्ली हामी डेस्टिनेसनमा आइपुगेका छौँ।
धन्यवाद।
Welcome sir.
Hello,
बल्ल आइपुग्यो।
Room के छ, के छु हजुरलाई?
बल्ल आइपुग्यो हामी।
अरू चिसो तासो अहिले केही पनि परेन हजुरलाई?
होइन, केही पनि परेन।
स्याहाँ स्याहाँ भएको अवस्था हो?
आज उता सिद्धिएर
छैन,
ए
आउँछ नि त बिरुवा।
छैन।
बिरु माथि जाँदैन आज?
ए तिमीहरू माथि थानीमा जाने होइन?
सनराइज हेरेर थानीमा पुगेर आयो नि सनसेट।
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 आज सनसेट हेर्ने हो भोलि।
गुड मर्निङ सबैजनालाई, अनि फेरि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई राणा भ्लग च्यानलमा। आज चाहिँ हाम्रो बन्दीपुरको दोस्रो दिन। हामी चाहिँ अहिले सबैजना साथीहरू गुफामा जाँदैछु। यो बन्दीपुरको यो एसियाकै दोस्रो गुफा भनेर चिनिँदो रहेछ। त्यहाँ चाहिँ हामी जाँदैछौँ। अहिले हिँड्ने क्रममा बन्दीपुर मेन सिटीबाट चाहिँ लगभग लगभग 30-35 मिनट लाग्दो रहेछ हिँडेर। अनि हामी चाहिँ हिँड्दैछौँ केभसम्म पुग्नलाई। त केभमा चाहिँ फेरि सरासर हिँड्नेहरूलाई चाहिँ अलिक कम लाग्यो, 1 घन्टा जति 3500 जति लाग्छ भने, के अरे 35 मिनट चान्चुन लगभग लाग्छ भने अलि ढिलो हिँड्नेलाई चाहिँ 45 मिनट 1 घन्टा लाग्दो रहेछ भन्ने कुरा बुझिया छ। स्थानीयबाट चाहिँ बुझेर हामी अगाडि बढ्दैछौँ। अहिले यो बिहानीको समय छ। हामी दोस्रो दिनमा बन्दीपुरको दोस्रो दिनमा चाहिँ गुफाको यात्रा गर्दैछौँ। हिजो हामी उहाँ माथि माताको दर्शन गर्न गयौँ। अनि वरिपरिको वस्तुस्थितिहरू, रमाइला पलहरू यस भिडियोमा कैद गरेँ भने अहिले चाहिँ हामी जाँदैछौँ। यहाँहरूलाई ऊ अगाडिको गुम्बा पनि देखाउँछु है त। ऊ त्यहाँ गुम्बा यहाँले एन्टीलाइटले चाहिँ देख्नु भएको छैन होला, म अहिले फेरि देखाउँछु। साथीहरू कोही आउँदैछ पछाडिबाट। सिद्ध गुफा यहाँबाट जाने बाटो भनेर देखाएको छ, यहाँ हेर्नु होला। यहाँ सिद्ध गुफा जाने बाटो, यताबाट चाहिँ हामी सैया जान्छौँ। सबै जाँदैछ। यहाँबाट चाहिँ जाने रहेछ। गाडी चाहिँ यहाँसम्म मात्रै होइन, गुम्बा चाहिँ ऊ त्यहाँ, तै पनि एन्टी लाइट भए पनि म देखाउँछु अहिले। अनि अलिकति यतैबाट गुम्बाबाट अलिकति यताबाट ओह्रालो झर्नुपर्ने रहेछ। चिप्लो छ अलिअलि, त्यो शीतको चिप्लो हो यो, यस्तो ओह्रालो छ, यस्तो तल छ। अहिले चाहिँ हामी हिँड्दैछौँ, धेरै तल जानुपर्ने रहेछ। यसो बुझ्दाखेरि चाहिँ नियाल चितुवा कहाँ खोइ, कोही साथीहरू धेरै पछाडि छ जस्तो छ हौ। धेरै ओह्रालो रहेछ, आमामामा धेरै ओह्रालो। यो ठाउँ ठाउँमा चाहिँ मान्छे रेस्ट गर्नुको लागि चाहिँ राखिदिएको रहेछ। यहाँबाट उकालो उक्लिनु पऱ्यो भने त मरे जत्तिकै हुन्छ ल, त्यति ओह्रालो छ। आमामामा साथीहरू आउँदैछ। ए धेरै कहाँ कहाँ हो माथि हामी चढेको। आऊ है साथी हो आऊ। ठाउँ ठाउँमा यसरी चाहिँ प्रतीक्षालय राखिदिएको रहेछ। यहाँबाट चाहिँ बन्दीपुर उक्लिनु पऱ्यो भने चाहिँ ल म त भन्छु त्यो पाथिभराको उकालो भन्दा पनि ठाडो उकालो छ, त भर्याङ चाहिँ छ, तर उक्लिन एकदम गाह्रो पर्छ। धेरै तल कता खाऊ कता खाऊ। आमा हो, अहिले चाहिँ हामी ओर्लिनु पऱ्यो भएर चाहिँ त्यति गाह्रो चाहिँ भएको छैन। यदि उक्लिनु पऱ्यो भए आमा हो। यस्तै छ साथी हो। हिँड्दैछु, तपाईँहरूलाई पनि गुफाको यात्रा गराउँछु, हेर्नुहोला, तपाईँ पनि यात्रा गर्नुहोला हामी सँगसँगै। यो ओह्रालो नै कति ठाडो ओह्रालो रहेछ भने नि आमा हो। साथ साथसँगै हिँड्नुहोला। हामी आज एसियाको दोस्रो गुफाको यात्रा गराउँदैछौँ, तपाईँहरू पनि सँगै हिँड्नुहोला।
नमस्ते नमस्ते भाइ, गुफासम्म हो भाइ। अब चाहिँ ठाडो अलिक कम, किन कम हुन्थ्यो र है, त्यत्तिकै ठाडो छ नि यार। आमा हो, समस्या पनि हुन्छ साथीहरू। यहाँहरूलाई ठाउँ ठाउँमा म यात्रा गराउँदैछु। भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ हुने साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। हामी धेरै डाउन आइसक्यो यार। ठाउँ ठाउँमा यस्तोसम्म बाटो पनि देखियो, हेर्नु होला। अलिकति छ, धेरै त छैन। धेरै हिँडेको हौ हामी, आउँदैन त। आमामामा ओ प्रतीक्षालय। अब यहाँबाट फेरि ओह्रालो होला होइन। अहिले घुसो पनि लागेको छ साथीहरू। मलाई गर्मी लागेर हेर्नुहोस् पसिना पसिना भयो, अनि ज्याकेट खोलिदिएँ। घुसो चाहिँ लागेछ, तर हिँडाइले गर्दाखेरि गर्मी भयो। हामीले चाहिँ ब्यागहरू, हाम्रो साथमा ल्याएको ब्यागहरू चाहिँ गाडीमा छोडिदिउँ। गाडी मुगलिन सडक खण्डमा चाहिँ वेट गर्छ हामीलाई। हामी यहाँबाट निस्के बन्दीपुरबाट ठ्याक्कै हाइवे निस्किन्छौँ। अहिले यो हामी ओह्रालो ओर्लिँदैछौँ, अनि त्यसपछि गुफा प्रवेश गर्छौँ, अनि गुफाबाट चाहिँ हामी हाइवे, ठ्याक्कै हाइवे निस्किन्छौँ। यस्तै छ साथीहरू। अब बल्ल आउन लाग्यो जस्तो छ हौ है केटा हो।
आउनु लाग्यो, आउनु लाग्यो बल्ल।
हे गर्मीले ज्याकेट पनि खोलिदिएँ मैले त।
होइन, हिँड्नु पऱ्यो, कम हिँड्नु पऱ्यो, कम हिँड्नु पऱ्यो र।
हँ के भयो अरे? हो ए कस्तो रहेछ। एटलिस्ट अब यहाँ चाहिँ सूचना बोर्डहरू पार्टीहरू रहेछ, हेर छलफल गर्दैछ। उता जाने बाटो पनि रहेछ, हामी कन्फ्युजमा भए। टिकट काउन्टर पनि रहेछ। सोधौँ न यताबाट फोन गरेर, your Hartley welcome भनेर चाहिँ यहाँ लेखेको रहेछ। यहाँ चाहिँ रक क्लाइम्बिङ टिकट रु 100 प्रति व्यक्ति हो।
यसले यता गएर यसै आउनु भनेर भन्छ कि यो गुफामा आउनलाई।
कताबाट गएर?
यो यसै गएर अनि यसै आउनु भन्छ, यसै गएर
ए नक्साले चाहिँ होइन,
नक्साले।
विद्यार्थी सहुलियत रु रहेछ, परिचय पत्र अनिवार्य, साधारण टिकट रु 50, साहसिक खेल शुल्क दुर्घटना नभएमा आफै जिम्मेवार हुने, ए भएमा आफै जिम्मेवार हुनेछ। यहाँबाट चाहिँ प्रवेशद्वार रहेछ। हामी अलिकति झुक्यौँ। यताबाट पनि अब सायद के रहेछ, यताबाट चाहिँ हाइवे निस्किने होला। यताबाट चाहिँ प्रवेशद्वार। यहाँ काउन्टरमा कोही हुनुहुँदैन रहेछ। 10 बजेपछि मात्रै खोल्छ अरे। यहाँ गुफा चाहिँ यहाँ रहेछ। यति नै रहेछ। हामी त गुफा
ए राजन, म अलिकति बाहिर छु, म 1 घन्टापछि कल गर्छु ल।
यति हो गुफा? हँ,
हो,
मैले त गुफै गुफा जाने होला भने।
अब आज यहीँ बसौँ।
त्यो दिलीप भैया यो गुफा अनि यताबाट फेरि हामी तल
हँ
होइन होइन, यताबाट तल झन्
हे भगवान्,
होइन, यहाँ पनि खाली ठाउँ छ यहाँ।
अब फेरि जबरजस्ती जो आएको छ उसँग चाहिँ
होइन, यसले जिस्काइदियो नि।
दिललाई के हो कुरो?
तिम्रा बाजे।
मैले त यताबाट जाने होला भने।
हो त, यही बाटो हो त। खाली हेर्नु न भित्र।
हो।
चमेली गुफा हो कि चमेली गुफा ठ्याक्कै हो।
ए पर्खिन यार, एउटा लाइट छ अनि म कता कता देखाउनु के?
यो मुझे गइहाल्यो।
आमा, यहाँ कसरी चढ्नु यहाँ?
यहाँ छ त, हेर्न एकछिन अगाडि। रिक्सै रिक्सै छ मलाई।
यहाँ देखाउन।
यो उत्रिनु कम गाह्रो हुन्छ अब।
ओर्लिन डेन्जर। ए टर्च लैजा ल, म फर्किन्छु, म जान्न।
आइज बिरे, यहाँ ठुलो छ भने।
होइन टर्च यो झर्ने बेलामा मलाई यस्तो गाह्रो हुन्छ।
अब आइज।
यो झर्ने कहाँसम्म जाने?
भर्याङ, त्यसले भर्याङ राख्नु के झर्नु बेलामा।
अह
डोरी छ बिरे, एउटा डोरी समात आइज। यो लास्ट हो, यो लास्ट हो क्या।
ल जा।
अब आयो गुफा आयो।
यो देखाउनु मलाई,
त्यता बिरे देखाइदिनु पर्ने।
म थाम्नु। यता सबैजना गइरहेको देखाउनु पर्थ्यो यार।
हामी एसियाको दोस्रो गुफामा प्रवेश गरेका छौँ। यो चाहिँ हामी मिड साइडमा छौँ। यहाँबाट पनि अझै तल जानुपर्ने हुन्छ। हेर्नु न, आमा हो।
हाम्रो बिरुजी स्ट्रगल गर्दै हुनुहुन्छ आउनलाई, केही देखेको छैन। मलाई उहाँले थमाउनु चाहिँ भएको छ, केही देखेँ त आफ्नोपट्टि पार, आफ्नो मुखपट्टि पार।
खिच्दा उल्टो उल्टो भयो, उल्टो भयो, त्यसो गर हुन्छ ल।
उहाँ यसरी आउनु हुन्छ, एकदमै एडभेन्चर छ, तर अरू केही देखेको छैन।
यो डोरीबाट
यसको मैले हेर डोरीबाट आउँदै हुनुहुन्छ उहाँ, हिमाल चढाइ अनुभव भयो। ल
साथीहरू, तपाईँहरूलाई पनि म घुमाउने प्रयास गर्दैछु।
खिच्दैन, खिच्दैन। म आएँ आउनु चाहिँ, तर कसरी झर्छु मलाई थाहा छैन, तर म आएँ।
होइन, ओर्लिन चाहिँ अलिक गाह्रो छ। बत्तीहरूको व्यवस्था चाहिँ गरेर रहेछ, यो तारहरू छ है, देख्नुहुन्छ होइन। तर यहाँ बत्ती रहेनछ, 10 बजेपछि मात्रै खोल्दो रहेछ। त्यो कारणले गर्दाखेरि अँध्यारो भयो। साथीहरू कोही उता छ, हेर्नु होला।
आएँ भने तिनीहरूले आएको
हामी अहिले गुफामा छौँ। ए मैले आफ्नो अनुहारमा चाहिँ टर्च बालेर फेरि आफ्नो अनुहारमा बाल्यो भने अगाडि बाटो हिँड्न सकिँदैन साथीहरू, त्यही भएर बाटो पनि हिँड्नु यस्तो अँध्यारो छ, हेर्नु न। ए बत्तीको व्यवस्था चाहिँ रहेछ। यो यहाँको कर्मचारी अलिक ढिलो भएको कारणले गर्दाखेरि चाहिँ हामी बत्तीमा जानु पऱ्यो। ठिकै छ, हिँड्नु होला, सँगसँगै यात्रा गर्नु होला।
गुफा।
उताबाट निस्किने।
निस्किँदैन।
आमा, फेरि उकालो आउनु पर्यो।
यहाँ वरिपरि बस्नु एकछिन। मान्छे आउँछ
को मान्छे?
आधी भएको
को मान्छे?
छ उता त्यो चिसो एउटा उ रुम छ क्या, त्यो रुम एकछिन
ए
अझै ओह्रालो रहेछ, यस्तो भर्याङ राखेको रहेछ, सगरमाथा आरोही जस्तो।
मान्छे आउँछ भने
हो बाले त
लाइट देखाउन लाइट मलाई, मलाई लाइट देखा।
यो ठाडो भर्याङ छ है।
बाहिर सोध्यो भने त्यसै उज्यालो थियो कि म आउँदा। ए माथि देखा त,
माथि के छ अरू छैन कि? यताबाट तार तान्छ नि त दुइटा, यो त सिङ्गल तार हो नि त, मेन तार।
यता देखा त, यता ऊ हेर्न, आकृतिहरू हेर्न, ऊ हेर्न, भगवान्को आकृतिहरू देखाएको थियो कि।
ए गाइड लिएर आएको थियो त्यतिखेर।
त्यो यहीँबाट आउँछ कि एउटा पुजारी मान्छे।
यहाँबाट अलिक अझै छ,
त्यता तिमीहरूले फोटो आउँछु भने होइन,
5 मिनट आउँछ भने
आइसक्यो, 5 मिनट आइपुग्यो।
अझै कति छ?
छ अझै छ।
फर्किनु भ्याउनु
त्यो तिमीहरूले बत्ती बाल्दै मलाई आउँछ। तर त्यतिखेर त म यस्तो हाम्रो भर्याङ राखेको थियो होइन, पुल के हिमालमा चढ्ने जस्तो, अनि त्यस्तोमा चढेर हामी आएको।
हो, डोरीको त्यहाँ त्यस्तै देखाएको थियो क्या, डोरीको पुल देखाएको थियो म्यापमा।
अँ र त्यो उत्रिने बेला त मरिहाल्यो नि।
म जान अप्ठ्यारो होइन, ओर्लिन
जाने।
म त जान्न, अब म फर्किन्छु।
लाइट त्यो पनि तिनीहरू आउँछ त अहिले बिरु
होइन, ओर्लिन झ्याउ हुन्छ नि त, जुत्ता लाएर आएछ, यस्तो चिप्लो छ, अनि म फर्किनु परेन?
सबैजना आउँछ।
कहाँ छ मोबाइल मेरो?
ए
होइन, अहिले त छ, त्यो त ठिकै छ, ओर्लिन गाह्रो हुन्छ भनेर हो कि। ल ल जा जा।
हिमाल चढेर आउनुभएको
यहाँ सबै भगवान्हरूको आस्था राखेको ठाउँ छ। अब यो रातको कारणले गर्दाखेरि के अरे यो अँध्यारोले गर्दाखेरि चाहिँ केही यहाँहरूलाई देखाउन पाइएन।
रात होइन अँध्यारो
तैपनि फर्किने क्रममा यहाँहरूलाई के गरी बत्ती आउँछ होला, यहाँको स्टाफ आउने कुरो छ। अनि फेरि फर्किने बेलामा बिस्तारै देखाउँला है। यो आउँदा जाँदाको यो सिद्ध बाबा गुफा होइन, सिद्ध गुफा, एसियाको दोस्रो ठुलो गुफा।
हो, सिद्ध गुफा।
दाइ यहाँबाट फर्किने अब।
ल साथीहरू, यो उकालो भर्याङ रहेछ, अहिले चढ्दाखेरि चाहिँ गाह्रो हुन्छ। त्यो घोडा दुखेको छ एकदम, दाहिने घोडा, त्यही भएर बिस्तारै हिँडेको छ साथीहरू। ए माथि बाल न टर्च,
आउनु भाइ।
यी देखिँदैन के?
हाम्रो ग्याङ होइन त बिरे, हाम्रो ग्याङ होइन हो त, हाम्रो ग्याङ होइन, हाम्रो ग्याङ होइन कि यिनीहरू आएन हाम्रो ग्याङ।
के को? होइन होइन, बाबा जय हो। खुद्रा पैसा ल्याएन है, पैसा यसो भेटी चढाउन पायो हुन्थ्यो। चढाछ, चढाइदियो नि दाजुहरूलाई, देऊ न 20 रुपियाँ हालिदिनु।
मैले भेट अघि चढाइसकेँ कि।
ल ल बाबु आऊ, कति 12 बजे छ, विभूति लाने आऊ न नाति म गोरखनाथको योगी हो।
हो
ल ल बाबु, ल ल हुन्छ हुन्छ बाबु, ओम धेरै थोरै केही छैन बाबु, आफूले मानले दिएको केही उ छैन बाबु, धेरै थोरै भन्न हुँदैन यसमा, त्यसमा केही उ छैन।
गुरु, यो थोरै भए पनि
पुगिरह बाबालाई दुःख छैन बाबु, म सुखी बाबा छु चाहिँ, सबैलाई राम्रो होस्, सबैको कल्याण होस्,
है, कल्याण होस्।
दुःख छैन बाबु।
ल गुरु लागेको, ल बाबा।
ल ल जय जय।
उताबाट उता छिर्ने निस्किने बाटो छै छैन सोध्नु
छैन होला। हेलो, ओह्रालो हो, डोरी छैन? छ त, समात्न डोरी।
डोरी डोरीबाट गएन, डोरीबाट गएन। यता देखाऊ एकचोटि, देखाउनु न तपाईँ। जो डर गया वो मर गया।
डर के आगे
ठाउँ ठाउँमा यसरी चाहिँ डोरी राख्दैछ ओर्लिनलाई।
ए बाहिर आइसक्यो।
गुफा घुमिसक्यो हामी त, निस्किने हामी त, त्यो अरू निस्कियो, अरू छिटो छिरेन, हाम्रो एउटा टोली मात्रै छिर्यो।
को अर्को सँगै गएको खानु हो?
चाउरेहरू गएन।
ए
अर्कै को
होइन होइन, उता
हामी त सबै निस्क्यो बाहिर गएको जति।
लोक दाइ, लोक दाइ
ल ल
तल पुगिसक्यो रे।
पुगिसक्यो अरे।
कहाँ तल भन्नाले
ल को को रमेशहरू पनि पुग्यो हो? ल त्यस्ता किन आउँछ के डन्डाले गुफा नपुग्यो हेर।
यस्तै हो साथीहरू, बल्ल हामी गुफाबाट निस्क्यौँ।
ए फोटो खिच त भाइ। जे होस् गुफा पनि घुमियो। आजको उपलब्धि भनेको हामीले यहाँहरूलाई पनि घुमाइयो। गुफा घुमेर हामी निस्क्यौँ। अब हामी यहाँबाट ओह्रालो ओह्रालो लागेर एकैचोटि हाइवे निस्किन्छौँ। हेर सोझै ओह्रालो हो, साथीहरू आउँदैछ कोही। यस्तो ओह्रालै ओह्रालो ओह्रालो। केही मिनटको ओह्रालो ओर्लिएपछि हामी हाइवे देखिन ला। हाम्रो केही ग्रुपहरू चाहिँ अगाडि गइसकेका छ, गुफा घुमेनन्। हेर्नु होला हाइवे, अब जुम पनि गरौँ है त।
त्यो तल्लो माथि भएर पनि गएको छस् नि होइन, यताबाट भर्याङ चढायो कि पछाडिबाट आएको?
ल हामी हाइवे पनि आइपुग्यौँ। अब एकछिन रेस्ट गर्छौँ, खानासाना खान्छौँ अनि घरतिरको लागि फर्किन्छौँ। अब यहाँबाट भिडियोलाई पनि इन्ड गर्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते झोरले।
माइलाहरू त त्यहाँबाट त ओह्रालो त डेन्जर छ नि त यहाँ।